मिडिया हबको प्रस्तुति हाँस्य टेली श्रृङ्खला
तेरी मेरी।
अघि बढ्न सकेन कछुवाको भो चाल, फुक्क यस्तो जिन्दगीमा बौलाको भो ताल। अघि बढ्न सकेन कछुवाको भो चाल, फुक्क यस्तो जिन्दगीमा बौलाको भो ताल। लखर लखर डुली हिँड्यो छैन केही काम, कति बेला के गर्छ टुङ्गो छैन हेराम। अरूलाई ठग्दै लुट्दै कहिले छैन फेरि, कहिले थप्पड कहिले गाली भए तिरी मिरी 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 तिरी मिरी।
तेरी मेरी।
आज त होली नि, तर के गर्नु, अग्री शुद्ध किन्ने पैसा छैन, कसरी मनाउनु होली? बस। आमा पनि कहाँ गयो कि? एक महिना भयो अत्तो पत्तो छैन। ए ल्याउ न, चोर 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 चोर।
तँलाई बलड्याङ रे तेरा बाउ चोर। कसलाई चोर भनेको तैँले? आफ्नै घरमा आउँदा पनि कोही चोर हुन्छ?
आमामामा, आमा कहाँ गइन् भनेको त घर जग्गा बेचेर फाँडी भइछिन् कि क्या हो?
ओए बलड्याङ्ग्रा, के सोचेको छस्?
केही सोचेको छैन। यो घर मेरो हो, कहिले र कसरी भयो हँ तिम्रो?
तँ जन्मिनुभन्दा पहिले। अनि आमा खोइ?
आमा किन चाहियो हो तिमीलाई मेरो आमा? खुर्क बाहिर निस्क। खुर्क निस्केर बाटो लगाइहाल न त्यहाँ।
तँलाई बलड्याङ रे, मैले मेरो आफ्नै बुढीलाई पनि सोध्न नपाउने?
आमामामामामा, हेर आमाको बुद्धि भ्रष्ट भएको। छोराको बिहे गरेर बुहारी भित्राउने उमेरमा आफै बिहे गरेर सौता बाउको भित्राइन् कि क्या हो?
तँलाई बलड्याङ रे, मेरो निश्चल र पवित्र दिल भएको डल्लीलाई जे पाए त्यही भन्छस्?
आमामामामामामा, अझै मेरो डल्ली पो भन्छौ त, त्यो पनि पवित्र दिल भएको। खासमा तिमी चाहिँ को हो?
मेरो परिचय पछि दिउँला, त चाहिँ को होस्?
म पनि तिम्रो पवित्र दिल भएको डल्लीको साक्षी आफ्नै छोरो। 9-9 महिना पेटमा राखेर जन्माएको भन्छन्, विगत एक महिनादेखि लापत्ता थिइन्, कहाँ गएको कुन्नी?
होइन, गई चाहिँ कहाँ?
ए मेरो आमालाई तत्तर मम भन्दो रहेछ, तिमी चाहिँ को?
ए बाउलाई जे पाए त्यही भन्छस्? म डल्लीको साक्षै श्रीमान, तेरो बाउ।
ए मेरो साक्षी बाउ? अनि यत्रो वर्षसम्म चाहिँ कहाँ बेपत्ता भएको थियौ नि?
तिमीहरूकै भविष्य बनाउन भनेर कमाउनु गएको थिएँ, धन्न फर्किने मौका मिल्यो।
ए ठिक टाइममा फर्केछौ नि। यहाँ होली आएको थियो, मनाउन पैसा सैसा नभएर तनावमा थिएँ। खै यसो छ भने पैसा निकालौँ त।
मान्छे कुन बाध्यताले कति वर्षपछि नेपाल फर्केर आएको छ, आउन नपाउँदै पैसा भन्ने सुक्को छैन मसँग।
यत्रो वर्षसम्म कमाउनु गएको मान्छे के हेरेर बस्यो होला? अनि सुक्को नकमाएको मान्छे के खान फर्केको नि? तिमीलाई बलडाङ्रे बुढा, उतै बस्या भए भइहाल्थ्यो नि बुढा।
कस्तो व्यवहार नभए छोरो रहेछ यो।
मेरा बा, त्यो हुटट्याउ नाति कहाँ गयो होला? बिहानदेखि नाकमुख देखाएको छैन घर। बेलुका घर मात्रै आओस् न, त्यसको ढाडसाड फस्काउनु सकिनँ भने मेरो नाम पनि कटहरे सर होइन।
ए कटहरे, घोडाको घाँटीमा घन्टी झुन्ड्याएको जस्तै कागती र खुर्सानी झुन्ड्याएर हिँडिरहेछस्, के हो तेरो चर्तीकला?
देशमा कोरोना भित्रियो छ भन्ने कुरो थाहा पाएको छैनौ क्या तिमीहरूले? ए त्यसैको नजर नलाओस् भनेर खुर्सानी कागती लाएर हिँडेको छु। विचार गर है तिमीहरू, फेनेस हौला फेनेस।
त्यो करिना होइन के, कोरोना भाइरस। त्योबाट जोगिनको लागि कहाँ यो कागती र अनि खुर्सानीको माला लगाएर हुन्छ त?
त्यसको लागि त हामीहरूले व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्छ, अनि त्यसपछि खानपानमा विशेष ध्यान दिनुपर्छ, अनि त्यसपछि वरिपरि सरसफाइ राखेपछि बल्ल त्योबाट हामी जोगिन सकिन्छ, बुझिस्?
अनि मास्क सास्क पनि लाउनुपर्छ।
माकस? हामी जस्तो गरिबले कसरी माकस लगाउने? 10 रुपियाँ पर्ने माकसलाई 150 रुपियाँ पर्न लागेछ। हामीले माकस किनेर लाउन सक्दैनौँ बाबु नेपाल।
कसले गर्यो यस्तो महामारीको बेलामा त्यस्तो कालोबजारी? त्यस्तो कालोबजारी गरेर धन कमाउन खोज्नेलाई त पुलिसको डन्डा हानेर त्यसलाई चाहिँ लगेर खोरमा जाक्नुपर्छ, खोरमा।
मेरा बा, त हुटी ट्याउले भनेर हुन्छ? जमाना भूत प्रेत लखट्नको लागि घर झुन्डाउँथ्यौँ हामीले कागती र खुर्सानी। त्यस्ता करिनाले भेट्छ क्या यसलाई? कुरा गर्छ बात मारे हो जस्तो।
ओइ, कता नि लरक्क लर्केर?
कता हुनु नि, आज होलीको दिन होली खेल्न जान्ला।
ए, होलीको दिन होली खेल्न जान्ला? रिङ्गै दिउँला नि फेरि। खुर्कन भित्र जा। सरकारले यत्रो कोरोना भाइरस प्रभावले गर्दा भिडभाडमा नजानु, होली नखेल्नु भन्दा भन्दै हेप्ने सरकारलाई भने नमान्ने, परेको छैन होली सोली खेल्नलाई।
आज नखेलेको होली कहिले खेल्ने त? चैते दसैँमा मजाले खेल्नु पर्छ होली। तर हाम्रो गाउँको केटीहरू कता मरेछन्, कोही देखिँदैनन् त।
ए होला नि गाउँतिर, जाउँ न।
मजाले खेल्नु पर्छ, जाउँ होली खेल्न।
ल ल जाउँ जाउँ।
आज चाहिँ मजाले होली खेल्नु पर्छ ल।
कसले हो घर घरमा आएर लोला हाल्ने? ए तिमीहरूले जानेछ मैले तिमीहरूलाई अब।
कहाँ हामीले हान्नु? सोल्टी राजाले मेलिनालाई हान्न खोज्नु भएको रहेछ, झुकेर त मलाई लागेछ।
ए तिमीहरूको हातमा लोला छ, अर्कोले लोला हान्यो, हँ तिमीहरूलाई मैले जानेछ। देखि त आवाराहरूको ताल, अझ होली खेली जा खुर्कुना।
मिसन फेल भइहाल्यो नि, हिँड।
Happy Holi, happy Holi, happy Holi, happy Holi.
के गरेको यो? कस्तो गनाउने पानी?
मेरा बा, तँलाई हुटी ट्याउ, यो भैँसीको पोखरीको पानी नगनाएर के बसाउँछ त? गइहाल यहाँ मुख आ नगर, अरू मान्छे पनि लाइनमा बसिरहेको छन्। फेनेस होलिस फेनेस गइहाल। Happy Holi, happy Holi, happy Holi, happy Holi.
होइन कटरे, त चाहिँ रुखको टुप्पा टुप्पा बसेर बाटो हिँड्ने मान्छेलाई पानी छेपिरहेछस्, त्यो तेरो तरिका हो?
मेरा बा, ए खाना अकाल देख्यो छैनस्? होली हो होली, चाड पर्व मनाउनलाई पनि के को लाज? धेरै नबोल फेरि फेनेस होलास् फेनेस, गइहाल।
बढी नबोल है।
वाह वाह,
झारिदिउँ।
यसलाई झार्दै झार्दै।
वाह वाह वाह, अहिले यही बाल्टीले बजाइदिन्छु फेरि। तँलाई खाना अकाल। कान्छा त आइस पर्खी बाबु तँलाई। Happy Holi, happy Holi, happy Holi, happy Holi.
घरमा हुँदा पनि लोला हानेछ, बाटो हिँड्दा पनि पानी छेपाछ। ए तँ कटरे होस्, तँलाई मैले जानेछ।
ओइ ठुल्ठुलो कुरा नगर, फेनेस होलास् फेनेस। होली चाडपर्व मनाउनलाई के को डर? फेनेस होलास् फेनेस।
होली मनाउनु त, तँलाई होली मनाउँछु, तँलाई होली म मनाउँछु।
मेलिना, ऐ मेलिना।
होइन के भयो, कसरी भिजिस् त?
हेर न त्यो कटरे बुढोले सबै यस्तो फोहोर पानी फालिदियो नि। अनि तँ चाहिँ कस्तो के, झन् होली सँगै मिलेर होली खेलौँला भनेको घरमै पो रहेछस् त।
कहाँ घरबाट जानै दिनु भएको छैन, त्यही माथि ती आवारा केटाहरू आएर अघिल्लोलाई घरमै हानेर कस्तो हो, बा त फायर छन्। जान्न होला हौ म त, तँ जा।
हे जाम के, मैले बाला अघि भर्खर बाटोमा देखेको थिएँ, आजै त हो नि रमाइलो गर्नुपर्छ क्या। मैले पल्लो गाउँबाट साथीलाई पनि बोलाएको छु।
गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा।
दाइ, आज होलीको दिनमा पनि हातमा गुराँस छोपेर यति मिठो गीत गाएर बस्नु भएको छ त। एउटा कुरा थाहा छ दाइ, गुराँस त हाम्रो राष्ट्रिय फुल हो नि।
थाहा छ थाहा छ, देशभक्ति छोरालाई त्यति पनि थाहा हुँदैन। देशभक्ति छोरालाई यति पनि सिकाइराख्नुपर्छ तिमीहरूले।
दाइ हेर्नुहोस् त, होलीको दिनमा नयाँ मान्छे गाउँमा।
अरे अरे सोल्टिनीले त यो गाउँमा पहिलोचोटि देख्दैछु नि, शुभ नाम चाहिँ के पर्यो कुन?
हजुर, मेरो नाम गुराँस। म पल्लो गाउँबाट साथीले बोलाएर होली खेल्न आएँ।
दाइ, गुराँस रे त, यो गुराँस कि ऊ गुराँस?
अब कुन गुराँस कुन गुराँस, म आफै कन्फ्युज परेँ।
आज होलीको दिन पनि तपाईँहरू अबिर नलाइकन हिँड्नु भएको छ त।
अब होली खेल्ने मान्छे नै कोही छैन गाउँमा, आफैले आफैलाई त के अबिर दल्नु।
Happy Holi, happy Holi, happy Holi.
दाइ, के हो अनुहार त रातै भयो त तपाईँको।
तिमीहरूको थुतुनो पनि हेर्न, अब कथाले माएपछि के गर्नु त, सेम टु यो सोल्टिनी।
जाउ सोल्टाहरू, आज होलीको दिन सबैजना मिलेर रमाइलो गरौँ।
अब यो गुराँसको के काम, ल त म।
ए, आफूलाई चाहिँ त्यति राम्रो गुराँस, मलाई चाहिँ यो गुराँस। ठिक छ, राष्ट्रभक्ति छोरो हो, यही गुराँसले काम चलाउँछु म।
टेन्सन नगर न केटाहरू, यसपालि भव्य मनाउनु पर्छ। अबिर अबिर त मैले टन्नै लिएको छु, चिन्ता नगर न यार, भइहाल्छ नि। हेत्तेरी। एकदम भव्य मनाउनु पर्छ। हाम्रो गाउँमा आउनुपर्छ नि फेरि, एकदम रमाइलो गर्नुपर्छ। भइहाल्छ नि यार, किन चिन्ता गर्छौ? ल ल ल ल। खोइ त यहाँको अबिर बुझ्छ कि के हो?
ह्याप्पी होली बुढी, ह्याप्पी होली।
होइन बुढा, के गरेको?
आज होली पूर्णिमा हो कि, वर्ष दिनमा आउने यो महान चाड हो। कमसेकम बुढाबुढी मिलेर यो होली पूर्णिमा मजाले बनाउनु पर्छ बुढी। जहिले तिमी यसरी ठुस्केर बस्नु हुँदैन कि। आज सँगै होली खेलौँ न बुढी। ल दाइ, तपाईँ नि हान्नु न।
अझ हान भन्छ। पहना तिमीलाई त घर मात्रै आउन कस्तो खालको मान्छे रहेछ भने सबै भिजाइदियो भने क्या मोजा ठाउँमा।
मेरा बा जाम नभए बेला यति धेरै अबिर, त्यो हुटिट्याउ ध्वासेले पनि यसपालिको मेरो होली चाहिँ व्यापकै बनाउने भयो। अब गाउँभरिका मान्छेलाई यो रातो अबिर दलेर पुरै रातो बाँदर झैँ बनाइदिन्छु कसम। मेरा बा, के छ केटा, भात खान लाग्यो रहेछ, सन्चै छस्?
आज अब होलीको दिन कटहरे चाहिने कहाँ आयो नि, मासु र भात खान आएँ आज है।
ए happy Holi, happy Holi, happy Holi, happy Holi.
यसलाई त मेरो भात।
Happy Holi, happy Holi, happy Holi.
तँलाई चोर बर्बादै बनायो नि।
ह्याप्पी होली, ह्याप्पी होली केटा, ह्याप्पी होली। चनाइ डगल्थे तेरो अनुहारसित बल्ल त्यो कलर मिल्यो।
तेरो अनुहार पनि मिलो ल हेर।
मेरो चस्मा खोइ। हिँड उता चौरतिर सबै होली खेलेको छन् गरेर हामी पनि गएर त्यता होली खेलौँ।
ल जाउँ न त, जाउँ।
जाउँ
ओहो गुराँस, किन ढिला भयो भनेको त हाम्रै गाउँको दाईहरूसँग होली खेलेर पो आएकी रहेछु त।
दाई चाहिँ नभने भयो नि त, खैर केही छैन।
बाटोमा आउँदा आउँदै सुल्टाहरूसँग भेट भयो, होली खेल्दै खेल्दै ढिलो भयो।
जाउँ बरु उतै चौरतिर गएर होली खेल्यौँ, होइन त गुराँस?
ल जाऊ।
तेरी मेरी। के भन्यो छस्?
यसरी नचाउँदा नचाउँदै पनि रङ दल्ने हो।
हाल्छु, के गर्छस्? होलीमा रङ नहालेर के हाल्ने त? तेरो निजी सम्पत्ति चाहिँ गरियो छस् त।
हो, मेरो निजी सम्पत्ति हो, के गर्छ?
ओइ नेपार नेपार कुरा नगर, फेरि फेनेस होलास् फेनेस।
तँलाई बुढा झन् जबरजस्ती नगर भने होइन।
एकछिन। वाह, तपाईँहरूको होली मनाउने तरिका यही हो। होली पनि एक आपसमा रिसराग गरेर झगडा गरेर मनाइन्छ र?
अब हेर्नुहोस् न, एक्कासी रमाइलोसँग साथीभाइ होली खेलिरहेको थियो, यो बुढा आएर एक्कासी झ्यामको झ्याम पानी छ्याप्न थाल्यो। उता दिदी बहिनीहरूलाई पनि जबरजस्ती होली लाउन थाल्यो।
हेर्नुहोस्, तपाईँहरूको यो होली मनाउने तरिका यो होइन। यसरी पनि होली मनाइन्छ त? जबरजस्ती अर्काको शरीरमा पानी छेपेर यसरी मनाइँदैन। यी हेर्नुहोस् त, हामीले टिका मात्रै लगाएका छौँ। हामी सबै मिलेर सरल र सभ्य तरिकाले होली मनाउँ न। यसरी जबरजस्ती तरिकाले झैझगडा गरेर पनि मनाइन्छ त? आउनुहोस्, रमाइलो गरौँ। एउटै गाउँमा बस्नुहुन्छ, एउटै पँधेराको पानी खानुहुन्छ, अनि यसरी झैझगडा गरेर पनि हुन्छ त? मिल्नुहोस् तपाईँहरू।
सही कुरो गर्नुभयो यार राजा, मलाई माफ गरिदे यार, गल्ती भयो।
ल ल, बाँकी संसार।
ह्याप्पी होली।
नमस्कार, हामी तिरमिरी टिम सम्पूर्ण आज तिरमिरी टिम होली विशेष भाग 10 को सुटिङ गर्न हामी चाहिँ अहिले हाम्रो सुटिङ स्पोटमा छौँ। हामीले तिरमिरीलाई अहिले 10औं भागमा प्रवेश गरेका छौँ र गरायौँ आजको यो होली विशेषबाट। हाम्रो 10औं भाग पुग्दाखेरि चाहिँ तिरिमिरीमा भएका कमी कमजोरीहरू के के छन्, सम्पूर्ण दर्शकबिनहरूले हाम्रो कमी कमजोरीहरूलाई कमेन्ट मार्फत भन्न नबिर्सिनु होला। तपाईँहरूको सल्लाह सुझाव अनुसार चाहिँ हामीले सिरियललाई अगाडि बढाउनेछौँ। राम्रो के गर्दा बेस्ट हुन्छ, हामी सबैजना नयाँ नयाँ छौँ, नयाँ नयाँ कलाकारहरू मिलेर बनेको यो एउटा टेलिसिरियललाई तपाईँहरूले माया गरिदिनु होला अनि सल्लाह दिनुहोला, सुझाव दिनुहोला, के गर्दा अझै बेस्ट हुन्छ भनेर चाहिँ सल्लाह दिन चाहिँ नबिर्सिनु होला।
र हाम्रो तिरिमिरी सम्पूर्ण परिवारलाई एकदम माया गरिदिनु होला, हरेक एपिसोडलाई हेरिदिनु होला। हुन त आजसम्म हेरिरहनु भएको छ, अझै माया गरिदिनु होला। र साथै हाम्रो हरेक एपिसोड तिरिमिरीलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु चाहिँ नभुलिदिनु होला।
अनि हजुरहरूले आगामी दिनहरूमा चाहिँ कस्तो खालको कन्टेन्ट चाहनुहुन्छ त्यो कुराहरू चाहिँ कमेन्टमा उल्लेख गरिदिनु भयो भने हजुरहरूले भनेअनुसार नै हामीले आगामी भिडियोहरू निर्माण गर्नेछौँ। हजुरहरूको मनोरञ्जनको लागि हामी तत्पर रहनेछौँ।
र अर्को हप्ता चाहिँ तिरिमिरी 11 भागमा चाहिँ हामीले राजु परियार र लीला विकलाई चाहिँ अतिथिको रूपमा निम्ताएका छौँ र आज हामीसँग हुनुहुन्छ हाम्रो गुराँसजी हुनुहुन्छ आज हाम्रो उसमा अतिथिको रूपमा तिरमिरी टिममा। र सम्पूर्ण तिरमिरी युनिटले सम्पूर्णलाई ह्याप्पी होली सँगसँगै शुभ रहोस् तपाईँको दिन, हाँस्नुहोस् हँसाउनुहोस् र तिरमिरी हेर्न चाहिँ नबिर्सिनु होला। जय
हिँड्यो छैन केही काम, कति बेला के गर्छ टुङ्गो छैन हेराम। अरू।